पूर्व श्रीमानसँगको विवादबिच के उषाले इन्गेज्मेन्ट गरेकी हुन्? विवाहबारे बोलिन् उषा। मिस नेपाल 2000 तथा अभिनेत्री उषा खड्की अहिले आफ्नो निजी जीवनका कारण चर्चामा छिन्। उनी अहिले पूर्व श्रीमान तथा सञ्चारकर्मी जीपी तिमिल्सिनासँगको विवादका कारण चर्चामा रहेकी हुन्। पूर्व पति जीपी तिमिल्सिनासँगको किचलो उत्कर्षमा पुगेको बेला पूर्व मिस नेपाल उषा खड्कीले सामाजिक सञ्जालमा एकाएक बधाई खान थालेकी छिन्। फेसबुकमा राखेको एउटा पोस्टलाई लिएर बधाई तथा दाम्पत्य जीवनको शुभकामना दिनेहरूको ओहिरो लागेको छ। धेरैले उषाले पूर्व श्रीमानसँगको विवादबीच इन्गेज्मेन्ट नै गरेको चर्चा गरिरहेका छन्। उषाले एउटा छोटो भिडियो हालेकी छिन् जसमा उनको हात मात्रै देखिएको छ र साइली औलामा हिराको औँठी तल्किएको छ। धेरैले यसलाई इन्गेज्मेन्ट रिङ ठानेर बधाई दिइरहेका छन्। यो भिडियोमा उनले रोमान्टिक ब्याकग्राउन्ड म्युजिक राखेकी छिन्। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग छायो। उषाको क्याप्सन पनि अल्मल्याउने खालको छ। उनले 4 ह्यासट्याग प्रयोग गर्दै सोसल मिडिया, फ्रिडम, कमेडी र फोटोग्राफी भनेर लेखेकी छिन्। फ्रिडम शब्दले उनले नयाँ जीवन सुरु गरेको हुन सक्ने संकेत गर्छ, तर कमेडी शब्दले फेरि यसको खण्डन गर्छ। साँचो के हो उषालाई नै थाहा छ। तर उषाले एक अनलाइनमा आफूले छिट्टै नै विवाह गर्ने सोचमा रहेको खुलाएकी छिन्।